हिजो मध्यकालको बारेमा पढिसकियो। मध्यकालको बारेमा पढेको। आज हामी नेपालको आधुनिक युग अथवा नेपाल एकीकरण पछिको समयको बारेमा पढ्नेछौँ। आधुनिक युग हैन, नेपालको आधुनिक युग, मोडर्न हिस्टरी अफ नेपाल। नेपालको आधुनिक युग। आज हामी नेपालको आधुनिक युगको बारेमा हेर्छौँ। भारतको चितौरागढको चन्द्रवंशीय राजा हैन, भारतको चितौरागढको चन्द्रवंशीय राजाका 33औं पुस्ता का राणाजी राप नेपाल प्रवेश गरेको इतिहास पाइन्छ। यस पछाडि राजा भूपति हैन, भूपति राणाजी राप मन्मथका कान्छा छोरा हुन्। भूपति। पहिला सबै राजाको बारेमा सरसर्ती कसको के यो लेखाउँछु। यिनी राणाजी राप मन्मथका कान्छा छोरा थिए हैन। मन्मथा कान्छा छोरा। यिनी भारतका चितौरागढका चन्द्रवंशीय राजाका 33औं पुस्ताका राणाजी राप नेपाल प्रवेश गरेसँगै यिनी भूपति राजा बने। त्यसपछि यिनका हैन दुईवटा छोराहरू, पहिलो र दोस्रो भूपाल। भूपतिका दुईवटा छोराहरू थिए जो ब्राह्मणी केही भएनन्, तर भूपाल चाहिँ स्याङ्जाको भिरकोटमा गई बसेको। यिनी स्याङ्जाको भिरकोटमा गई बसेको। त्यसपछि भूपालको पनि दुईवटा छोराहरू थिए है। भूपालका दुईवटा छोरा जो हुन् खच्चर खाँ र मिच्चा खाँ। मिच्चा खाँ। हामी इतिहास भनेपछि यस पुस्ताहरू हेर्दैछौँ। अब खच्चर खाँ जेठा छोरा अथवा यिनलाई हरिहर सिंह भनिन् हैन, हरिहर सिंह यिनी जेठा छोरा हुन्। त्यसै गरी मिच्चा खाँ भन्, खाँ अथवा खान हैन, जेठ कान्छा छोरा। यिनी पल्लो नुवाकोटका राजा अथवा स्याङ्जाका राजा थिए। पल्लो नुवाकोट स्याङ्जा राजा थिए। यिनलाई अजय सिंह भनेर पनि चिनिन्थ्यो। यिनलाई अजय सिंह। हजुर। त्यसै गरी मिच्चा खाँका एउटा छोरा थियो हैन, एउटा छोरा कुलमण्डल खाँ, कुलमण्डल यिनी स्याङ्जाका सातौं पुस्ताका राजा हुन्। यिनी स्याङ्जाका सातौं पुस्ताका राजा हुन्। पुस्ताका राजा हुन्। यो बुझ्न सजिलो होस् भनेर म पुरै सुरुदेखि अन्तिमसम्म पुस्ताहरूको बारेमा लेखाउँदैछु। कुलमण्डल खाँ, कुलमण्डल खाँ यिनी स्याङ्जाका सातौं राजा, स्याङ्जाका सातौं राजा हुन्। दिल्लीका मुगल सम्राटद्वारा, हैन, दिल्लीका मुगल सम्राटद्वारा शाह उपाधि पाई कास्कीको अर्घामा राजा भए। यिनी के गरे? दिल्लीका, हैन, दिल्लीको मुगल सम्राटद्वारा, दिल्लीको मुगल सम्राटद्वारा के उपाधि? शाह उपाधि पाई, शाह उपाधि पाएर, शाह उपाधि पाएर कास्कीका राजा, कास्कीका राजा। शाह उपाधि धारण गर्ने कोन भनेपछि खको ठाउँमा अब कुलमण्डल खको ठाउँमा कुलमण्डल शाह आउँछ। अब यहीँदेखि शाह भन्ने सुरुवात भयो। कुलमण्डल ख पछाडि सबैजनाको ख हटेर शाह, जस्तै कुलमण्डल खका पछाडि यसो ब्रह्म शाह, अब शाह उपाधि यसो ब्रह्म शाह, हैन, यसो ब्रह्म शाह कुलमण्डलका सात भाइ छोराहरूमध्ये, हैन, कुलमण्डलका सातवटा छोराहरू थिए, तिनीहरूमध्ये सातौं अथवा कान्छो छोरा, कान्छो छोरा हुन्। सातवटा छोरामध्ये कान्छो छोरा यसो ब्रह्म शाह लमजुङका राजा बने। 1595 लमजुङका राजा भए। त्यस पछाडि यसो ब्रह्मका दुईवटा छोराहरू थिए, नरहरि शाह र यसो ब्रह्मका दुईवटा छोरा नरहरि शाह र द्रव्य शाह, द्रव्य शाह। यसो ब्रह्म शाहका दुईवटा छोरा नरहरि शाह र द्रव्य शाह। नरहरि शाह निसन्तान भएको, हैन, नरहरि शाह निसन्तान भएको कारणले लमजुङका राजकाज सञ्चालन गरे। निसन्तान थिए, निसन्तान छोराछोरी थिएनन् है, र लमजुङका राजकाज, लमजुङ राजकाज सञ्चालन गरे। कसले? नरहरि शाहले। अनि 1616 भाद्र 25मा, हैन, 1600 द्रव्य शाह चाहिँ 1616 कतिमा 1616 भाद्र 25 गते गोर्खाका राजा गोर्खाको राजा अथवा संस्थापक, गोर्खाका संस्थापक राजा। संस्थापक राजा। यहाँ पनि कहानी जस्तै छ भनौँ, द्रव्य शाह कसरी संस्थापक राजा बने हैन। गोर्खा राज्य पहिला थिएन, त्यस समय तत्कालीन त्यस समयमा लिगलिगे भन्ने ठाउँमा घले थरका मगरहरूले राज्य गर्दथे हैन। घले थरका मगरहरूले राज्य गर्दथे। त्यहाँ प्रत्येक वर्ष विजय दशमीको दिन दौड प्रतियोगिता हुन्थ्यो। त्यसमा प्रथम हुनेलाई राजा बनाउने प्रचलन थियो र त्यो उत्सवलाई हेर्न उपस्थित भएको बेला हैन द्रव्य शाह त्यही विजयदशमीको दौड प्रतियोगिता हेर्न उपस्थित भएका थिए। त्यसमा अप्रत्याशित रूपमा आक्रमण गरी हैन त्यहाँ आफ्नो प्रभुत्व कायम गरे। त्यस पछाडि लिगलिगेमाथि उनी विजय हासिल गरे लगत्तै गोर्खामा पनि आक्रमण गरे। गोर्खामा आक्रमण गरिसकेपछि विक्रम सम्वत 1616 भाद्र 25 गते गोर्खाका राजा आफू अथवा द्रव्य शाह भए। यसरी ठुलै कहानीहरू हुन्छ, मतलब कसरी जिते, के गरेर जिते हैन। इतिहास भनेपछि कहानी नै हो। गोर्खाका शाहवंशीय राजाहरू हैन। त्योभन्दा अगाडि हामी हेरौँ नेपालको आधुनिक इतिहासको बारेमा छोटो डाइरेक्ट म यिनीहरूको पुस्तौ कसरी आए द्रव्य शाह अनि तिनको पुस्ताहरूको बारेमा जानकारी गराइरहेको थिएँ। अब थोरै नेपालको आधुनिक अथवा राजनीतिक इतिहासको बारेमा हेरौँ के कस्तो रहेको छ। आधुनिक नेपालको राजनीतिक इतिहास विक्रम सम्वत 1825 देखि काठमाडौँ विजय भएपछि प्रारम्भ भयो हैन। 1825 अथवा यसलाई 1768 लेख्न सकिन्छ ईसा पूर्वमा र काठमाडौँ विजयपछि आधुनिक नेपालको आधुनिक युग प्रारम्भ भयो अथवा सुरुवात भयो। विशाल नेपालको निर्माताका रूपमा अथवा हैन आधुनिक इतिहासका पिताका रूपमा पृथ्वीनारायण शाहलाई चिनिन्छ। सुरुवात निर्माता भनेर पृथ्वीनारायण शाहलाई चिनिन्छ हैन। अब ससाना थुम र टाकुरे विभक्त भूखण्डलाई समेटी सासाना भूखण्ड हैन अथवा टाकुरे थुम विभक्त भूखण्डलाई समेटी शक्तिशाली राज्यमा एकीकृत नेपाल राज्यमा एकीकृत र सङ्गठित गर्न विक्रम सम्वत 1801 को नुवाकोट विजयदेखि 1872 को सुगौली सन्धिसम्म करिब 73 वर्ष लागेको थियो। शक्तिशाली राज्यमा एकीकृत र सङ्गठित गर्न नेपाललाई कति लाग्यो? 73 वर्ष लागेको थियो, 1801 देखि 1872 सम्म। अब हेरौँ गोर्खाका वंश हैन, गोर्खाका शाहवंशीय राजाहरूको बारेमा। गोर्खाका शाहवंशीय राजाहरू, शाहवंशीय राजा सूत्र छ द्रापुच्छरा डाक्री ना रुत्री नाप्री। सूत्र जसरी बनाए नि भयो यो त द्र पुच्छरा हैन डाक्री न डाक्री अनि रोक्री डाक्री रोक्री यसलाई रुप्री नप्री भनेर याद गर्ने। के भन्नु द भनेको द्रव्य शाह, यिनी शाहवंशीय अथवा गोर्खाका संस्थापक शाहवंशीय राजा। यिनी 1619 भदौ 25 गते के गरे स्थापना गरे अथवा संस्थापक राजा भए। त्यसपछि भनेको पुरन्दर शाह, छ भनेको छत्र शाह, र भनेको राम शाह, त्यसपछि पाँचमा ड भनेको डम्बर शाह, डम्बर शाह शाह पृथ्वीनारायण शाह, सरी कृष्ण शाह, कृष्ण शाह। त्यसपछि 7 नम्बरमा 7मा आउँछ रुद्र शाह, रुद्र शाह। त्यसपछि 8मा पृथ्वीपति सिंह, त्यसपछि 9मा नरगोपाल शाह, त्यस पछाडि आउँछ 10औं नम्बरमा पृथ्वीनारायण शाह। यो कसरी सोध्छ भनेपछि जस्तै द्रव्य शाह पछाडि राजा हुने तेस्रो राजा कुन हो, को हुन् भन्यो भने द्रव्य यो भयो। त्यसपछि पृथ्वीनारायण शाहका बाजे को भन्यो भने अनि बुवा भए पृथ्वीपति सिंह, उनका बाजे अथवा त्योभन्दा अगाडि शाह पाँचौँ राजा राज्य गर्ने पाँचौँ राजा को हुन् भन्यो भने कृष्ण शाह। यस्तो सोध्छ अथवा क्रम मिलाउन दिन्छ कसको पछाडिको राजा भए। हामी हेरौँ पृथ्वीनारायण शाहको पुस्ता अथवा को बारेमा। पृथ्वीनारायण शाह पुस्ता कसरी कसको छोरा कसको के होइन। नरगोपाल शाह यिनी 9 नम्बरमा 9 राजा हुन्। 1773 देखि कति वर्ष शासन गरे भनेपछि 1799 होइन, 1799 सम्म शासन गरे।
यिनका चारवटा रानीहरू थिए। नरभूपाल शाहका चारवटा रानी। चन्द्र प्रभावती, त्यसपछि कौशल्यावती, हैन, त्यसपछि बुद्धिमती, आउँछ के सुभद्रावती, सुभद्रावती। यिनी जेठी श्रीमती हुन्, हैन, जेठी श्रीमती हुन्। यिनी खान्चीको राजकुमारी हुन्, खान्चीको राजकुमारी, खान्चीको राजकुमारी चन्द्रप्रभावती। यिनी निसन्तान थिइन्, छोराछोरी कोही थिएन, निसन्तान। पृथ्वीनारायण शाहको लालन पालन गर्ने, पृथ्वीनारायण शाहको लालन पालन गर्ने पृथ्वीनारायण शाहको लालन पालन चन्द्रप्रभावती अथवा जेठी श्रीमती नरभूपाल शाहको जेठी श्रीमतीले गरेको, हैन। पृथ्वीनारायण शाह कौशल्यावतीको, नरभूपाल शाहको दोस्रो श्रीमती कौशल्यावती, कौशल्यावतीको एउटा छोरा र एउटा छोरी थिइन्। छोरा पृथ्वीनारायण शाह, छोरी पदम कुमारी, पृथ्वीनारायण शाह 7 महिनामा जन्मेको, 7 महिनामा पृथ्वीनारायण शाह 7 महिनामा जन्मिएको। त्यसपछि बुद्धिमतीका दुईवटा छोराहरू थिए। यिनी पर्वतका राजाकी भतिजी हुन्, हैन। बुद्धिमती पर्वतका राजाका भतिजी हुन्। उनका दुईवटा छोराहरू थिए, दुईवटा छोराहरू वृन्द केशर शाह र वृन्द केशर, हैन, वृन्द केशर शाह र सूर्यप्रताप शाह, सूर्यप्रताप शाह, सूर्यप्रताप शाह। वृन्द केशर शाह पृथ्वीनारायण शाह भन्दा जेठो थिए, हैन, जेठो। त्यसपछि सुभद्रावती, यिनी तनहुँका राजकुमारी हुन् सुभद्रावती। यिनका पनि दुईवटा छोराहरू थिए। सुभद्राको दुईवटा छोरा, प्रथम महोदम कीर्ति शाह, महोदम कीर्ति शाह, कीर्ति शाह र दोस्रो दलजित शाह। पहिलो महोदम कीर्ति शाह र दोस्रो दलजित शाह। बुद्धिमतीका दुईवटा छोरा वृन्दकेशर शाह र सूर्यप्रताप शाह। वृन्दकेशर पृथ्वीनारायण शाहभन्दा जेठो थिए। अब पृथ्वीनारायण शाहलाई, हैन, राजा बनाउन खोज्दा वीरेन्द्र केशर जेठो भएको कारणले म बन्छु हैन, किनकि पालो पनि उनकै हो, सबभन्दा जेठो थिए, बन्नुपर्ने। तर पृथ्वीनारायण शाहलाई बनाउन खोज्दा उनी दुखित हैन, आफ्नो पालो हुँदाहुँदै भाइलाई अथवा अरूलाई बनाउँदा उनी दुखित थिए। त्यही समयमा, त्यसको केही समयमा वीरेन्द्र केशर शाहको मृत्यु भयो हैन। वीरेन्द्र केशर शाहको मृत्यु भइसकेपछि पालो पृथ्वीनारायण शाहकै आयो। अब मृत्यु नहुँदा दुईजनाको कुरा नमिल्ने, म बन्छु, एउटाले म बन्छु भन्ने, तर वीरेन्द्र केशर शाहको मृत्यु भइसकेपछि स्वतः पृथ्वीनारायण शाह राजकाज सम्हाल्ने अथवा राजा बन्ने हैन। पृथ्वीनारायण शाहको बारेमा हेरौँ। यो उनको पुस्ता अथवा बुवा आमा अथवा कसले के गर्यो यसको बारेमा देखाइयो। फेरि प्रश्न योभन्दा अगाडि सोधिसकेको छ, पृथ्वीनारायण शाहको लालन पालन गर्ने को हुन्? अप्सनमा यही चारवटाको नाम दिन्छ, चन्द्रवती, चन्द्रप्रभावती, कौशल्यावती, बुद्धिमती, सुभद्रावती। लालन पालन गर्ने को हुन् भन्यो भने यहाँ चन्द्रप्रभावती र जन्म दिने चाहिँ कौशल्यावती। बुझिन्छ कि भनेर यस्तो देखाइयो। हामी हेर्छौँ पृथ्वीनारायण शाहका गरेको एकीकरण अथवा आक्रमणहरू, उनले के के गरे, उनको जन्म कहिले भयो, सबै। पृथ्वीनारायण शाह यिनको जन्म पृथ्वीनारायण शाहको जन्म कहिले भयो? 1779 कति पौष 27 गते, 27 गते यिनको जन्म भयो। 5 वर्षको उमेरमा शिक्षा आर्जन गरे र 15 वर्षमा व्रतबन्ध। 5 वर्षमा शिक्षा आर्जन र 15 वर्षमा व्रतबन्ध गरे हैन। अनि 1774 हैन, 1794 मा के गरे? मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग बिहे गरे। इन्द्र कुमारी सेनसँग विवाह, पहिलो विवाह गरे। त्यसपछि 1795 मा हैन, 1795 मा काशीका अभिमान सिंहकी छोरी नरेन्द्र लक्ष्मीसँग दोस्रो विवाह गरे। त्यसपछि नरेन्द्र लक्ष्मीसँग दोस्रो विवाह गरे। पछि आउँछ 1799 हैन, 1799 असोज 1799 चैत्र 25 गते, चैत्र 25 गते अथवा 1799 मा बुवा बितेको र बुवा बितिसकेपछि 1799 चैत्र 25 गते बाबुको निधनपछि 20 वर्षको उमेरमै अथवा कलिलो उमेरमै उनी गद्दी आरोहण गरे। बाबुको निधन र 20 वर्षको उमेरमै राजगद्दी सम्हाले। राजगद्दी पाए अथवा राजगद्दीमा आरोहण राजगद्दी।
त्यसपछि आउँछ यिनले आक्रमण गरी विजय प्राप्त गरेका, हैन, कहाँ कुन कुन ठाउँमा विजय प्राप्त गरे छोटकरीमा हेर्नेछौँ, नत्र यिनीहरूको बारेमा कहिले आक्रमण गरे, विजय भए भएनन्, हैन, एकैपटकमा नभएर कि तेस्रो अथवा पहिलोमा तेस्रोमा विजय प्राप्त गरे, त्यो पुरै डिटेलमा नलेखी हामी कहिले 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 विजय प्राप्त गरे छोटोमा, जुन परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ त्यसै गरी लेखाउनेछु। जस्तै यति भइसक्यो। एकीकरण गर्ने बेला कहाँ कुन राज्य कहिले विजय प्राप्त गरे, जस्तै फर्स्टमा छ 1801, हैन, 1801 असोज 1मा, 1801 असोज 1मा कालु पाण्डेको नेतृत्वमा, कालु पाण्डेको नेतृत्वमा कहाँ विजय भए? नुवाकोटमाथि, नुवाकोट विजय। तेस्रो पटकमा विजय भएको नुवाकोटमा, नुवाकोटमा विजय, हैन, यिनी नुवाकोटमा कालु पाण्डेको नेतृत्वमा तेस्रो पटक विजय भएको। त्यसै गरी 1805मा पृथ्वीनारायण शाहले इन्द्रकुमारीलाई चौतारी महारानीको उपाधि दिलाए। इन्द्रकुमारीलाई चौतारी महारानीको उपाधि दिलाए। उपाधि दिलाए। उपाधि दिलाए। त्यसै गरी 1814 पुस 3 गते, पौष 3 मा कान्तिपुर र गोर्खा बीच वाणिज्य सन्धि सम्पन्न। कान्तिपुर र गोर्खा बीच वाणिज्य सन्धि सम्पन्न, वाणिज्य सन्धि सम्पन्न। यसमा सातवटा बुँदा समावेश थियो। सातवटा बुँदा समावेश थियो यो सन्धिमा। यसपछि आउँछ 1819 भाद्र 9 गते, भाद्र 9 गते नुमा मकवानपुरमाथि विजय हासिल। मकवानपुरमाथि विजय हासिल प्राप्त गरे 1819 भाद्र 9 गते। त्यसपछि आउँछ 1819 पौष 25 गते, 1819 पौष 25 गते, 27 गते, सरी 27 गते। यसमा 1819 पौष 27 गते मीरा कासिम अभियान भयो। अब यो अभियान कसरी भयो हैन, यसको बारेमा डिटेल भन्न लाग्यो भने धेरै समय लाग्ने हुन्छ। त्यही भएर 1819 पौष 27 गते मीरा कासिम अभियान भयो। मीरा कासिम अभियान कहिले भयो भने डेट सोध्छ, यति लेखे पुग्छ। र यो कसरी भयो हैन, के कारणले भयो, यो एक्जामको दृष्टिकोणले महत्त्वपूर्ण छैन। यसै गरी 1822 चैत्र 3 गते, 1822 चैत्र 3 गते, चैत्र 3 गते कीर्तिपुरमा विजय। यो पनि तेस्रो पटक नै हो, तेस्रो पटकमा तेस्रो आक्रमणमा विजय भएको हैन, तेस्रो आक्रमणमा विजय भएको। त्यसै गरी 1825 असोज 13 मा, 1825 असोज 13 मा कान्तिपुरमाथि विजय, कान्तिपुरमाथि विजय, माथि विजय, विजय। योभन्दा अगाडि जयप्रकाश मल्लले पृथ्वीनारायण शाहसँग छाता र जुत्ता मागेका थिए भनेर पढिसकेका छौँ हैन, अस्ति लेखा छु। अब त्यो कहिले मागे भनेपछि 1826 हैन, 1826 मा कार्तिक 24 गते, कार्तिक 24 मा छाता र जुत्ता मागे र जुत्ता मागेको जयप्रकाश मल्ल। छाता र जुत्ता कहिले मागे? 1826 कार्तिक 24 गते। त्यसपछि 1826 मङ्सिर 1 मा, 1826 मङ्सिर 1 मा के गर्यो भने भक्तपुरमाथि विजय, माथि विजय, विजय विजय प्राप्त गरे र मितबुवा हैन, मितबुवा रणजित मल्ललाई कब्जा गरे, विजय गरी कब्जा गरे। त्यहाँका राजा रणजित मल्ल थिए। त्यसै गरी 1826 चैत्र 10 गते, चैत्र 10 गते हाम्रो नेपालको राजधानी काठमाडौँमा हैन, नेपालको राजधानी हाल काठमाडौँमा लाई घोषणा गरे नेपालको राजधानीको रूपमा पृथ्वीनारायण शाहले कहिले घोषणा गरे भनेपछि 1826 चैत्र 10 गते, चैत्र 10 गते पृथ्वीनारायण शाहले नेपालको राजधानी काठमाडौँ घोषणा हैन। त्यसै गरी 1829 भाद्र 13 गते चौदण्डीमाथि, 1800 कति 29, 1829 भाद्र 13 मा चौदण्डी माथि विजय, चौदण्डीमाथि विजय, विजय। चौदण्डी भनेको हाल उदयपुरमा पर्छ, उदयपुरमा पर्छ है। त्यसपछि 1831 साउन 5 गते, 1831 साउन 5 गते विजयपुरमाथि विजय प्राप्त गरे।
त्यसपछि 1831 माघ 1 गते, 1831 माघ 1 गते दिन 1 गते हैन, नुवाकोट जिल्लामा पर्ने त्रिशुली र तादी नदी पर्ने त्रिशुली र तादी नदी हो, तादी नदीको संगम स्थल, नदीको संगम स्थल मोहनातीर्थ अथवा देवीघाटमा निधन भयो पृथ्वीनारायण शाहको। 1831 माघ 1 गते नुवाकोट जिल्लामा पर्ने त्रिशुली र तादी नदीको संगम स्थल मोहनातीर्थ अर्थात् देवीघाटमा निधन भयो। के छ अहिलेसम्म केही नबुझेको अथवा केही सोध्नु पर्ने छ भने भन्नुहोस् अथवा सोध्नुहोस्, च्याटमा लेख्न सक्नुहुन्छ। केही छ? छैन है। हस्, धन्यवाद। हुन्छ, हामी फेरि अगाडि बढ्छौँ। के छ, आवाज सुनिन्छ नि? नबुझेपछि ठाउँमा सोध्नु होला, म बुझाउने कोसिस गर्छु होइन, तर नबुझेरै क्लास लिने, लास्टमा नबुझिने कामै हुन्न त्यस्तो त।
अब यिनले के के गर्यो भनेपछि नेपालको एकीकरण गर्यो, जुन हामी हेरिसक्यौँ हैन घटनाक्रमहरू। अब त्यसै गरी यिनले पृथ्वीनारायण शाहले के गरे, राष्ट्रिय झण्डाको प्रचलन अथवा सुरुवात गरे। झण्डाको प्रचलन अथवा सुरुवात, लाल मोहर लगाउने चलनको सुरुवात गरे। लाल मोहर यिनकै पालामा लगाउन सुरु भएको सुरुवात हैन। त्यसपछि भर्खरै हेरेको काठमाडौँलाई राजधानीको रूपमा घोषणा गरियो पहिले 1826 चैत्र 10 गते। त्यसपछि पशुपतिलाई पञ्चमृतले नुहाउने चलन, पशुपतिलाई पञ्चमृतले नुहाउने चलन यिनले चलाए हैन। यिनलाई राष्ट्र निर्माता वा हैन बहादुर शमशेर जंग, बहादुर शमशेर जंग उपनामले चिनिन्छ। यिनले उपदेश दिएको स्थान कुन हो? नुवाकोटको सेरा दरबारमा, नुवाकोटको सेरा दरबार, नुवाकोटको सेरा दरबारमा उपदेश दिएको है। यिनको भनाइहरू हैन के थियो भनेपछि प्रजा मोटा भए दरबार बलिया हुन्छन् अथवा बलियो हुन्छ। भनाइहरू, यिनको भनाइहरू के थियो? प्रजा मोटा भयो भने, प्रजा मोटा भयो भने भए दरबार बलियो हुन्छ। त्यसै गरी नेपाल दुई ढुङ्गा बीचको तरुल हो। नेपाल दुई ढुङ्गा बीचको तरुल हो। त्यसै गरी तीन कोठीमा हामी पनि पञ्च पाण्डव भएका थियौँ। तीन कोठीमा हामी पनि पञ्च पाण्डव भएका थियौँ। तीन कोठीमा हामी पनि पञ्च पाण्डव मतलब पाँचवटा पञ्च पाण्डव भएका थियौँ। यिनले दुईवटा नीति ल्याए, खानगी प्रथा अथवा नीति, जुन सैनिकको आर्थिक स्थिति बलियो बनाउने नीति हो हैन, र मर्मत नीति, युद्धमा मरेका मृतकका सन्तानलाई जीवन निर्वाहका लागि जमिन दिने। यो पनि परीक्षामा सोधिसकेको छ है, परीक्षामा सोधेको छ। खानगी नीति र खानगी नीति र मर्मत नीति दुईवटा नीतिहरू छन् है। जुन खानगी नीति अथवा प्रथा भनेको सैनिकको आर्थिक स्थिति बलियो बनाउन, सैनिकको आर्थिक स्थिति बलियो बनाउने नीति, बलियो बनाउने नीति। त्यसै गरी मर्मत नीति भनेको युद्धमा मरेका मृतकका परिवारलाई, युद्धमा मरेका मृतकका सन्तानलाई निर्वाहका लागि जमिन दिने। जस्तै अहिले जेनजीमा मरेका, जेनजेडमा मरेकाहरूको लागि जागिरको अवसर दिइरहेछ नि, त्यसै गरी युद्धमा मरेको मृतकका सन्तानलाई निर्वाहका लागि जमिन दिने प्रचलन अथवा मर्मत नीति ल्याएका थिए पृथ्वीनारायण शाहले। अहिले पनि लिस्ट त प्रकाशन गरिसकेको छ। अब केही राजाहरूको बारेमा छोटो छोटकरीमा हेरौँ। जस्तै रणबहादुर शाह, रणबहादुर शाह यिनको बारेमा के हेरौँ। यिनलाई स्वामी महाराज उपाधि, स्वामी महाराज उपाधि दिएको, स्वामी महाराज उपाधि पाएको। म मरे भने केही हुँदैन, हुने छैन, तर भीमसेन मरे देश डुब्नेछ भन्ने राजा हुन्। म मरे केही हुँदैन, म मरे भने केही हुँदैन, हुँदैन हैन, अथवा हुने छैन, तर भीमसेन मरे, भीमसेन मरे देश हुने राजा। म मरे भने केही हुँदैन, तर भीमसेन मरे देश डुब्नेछ, देश डुब्नेछ भन्ने राजा हुन्। यिनकै पालामा 62 हरण भयो हैन। गिवर्णयुद्ध विक्रम शाह। 1855 फागुन 28 गते, 1855 28मा राजा भए यिनी हैन। एक सबभन्दा कम उमेरमा, सबैभन्दा कम उमेरमा राजा, कम उमेरमा राजा बने। कति भनेपछि 1 वर्ष 6 महिनामा, 1 वर्ष 6 महिनामा अथवा 1.6 महिनामा राजा बने है। उपाधि प्राप्त हैन, यिनैको पालामा वीर विक्रमको उपाधि प्राप्त। सुगौली सन्धि यिनकै पालामा भयो। सुगौली सन्धि यिनकै पालामा भयो। त्यसै गरी नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म थियो। हनुमान ढोकाको सुनको ढोका यिनैको पालामा भएको। नेपाल र अङ्ग्रेज युद्ध यिनकै पालामा भएको। नेपाल र अङ्ग्रेज बीचको युद्ध यिनकै पालामा भयो। 1871देखि 73सम्म युद्ध भएको जुन यिनकै पालामा हो। त्यसपछि नालापानीको युद्ध पनि यिनकै पालामा हो, जुन नेतृत्व गर्ने बलभद्र कुँवर थिए हैन। नतिजा हार अथवा त्यसमा जितिएन। देवथलको युद्ध पनि यिनकै पालामा, जसको नेतृत्वकर्ता भक्ति थापा। हामी सुगौली सन्धिको बारेमा हेरौँ। परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण सुगौली सन्धि कहिले पारित भयो हैन, यसमा कुन देशबाट कसले हस्ताक्षर गर्यो। सुगौली सन्धि। सुगौली सन्धि नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको सन्धि हो। नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको सन्धि। नेपाल र इस्ट इन्डिया बीच भएको सन्धि हो यो। यो सन्धिबाट नेपालको सिमाना पूर्वमा मेची र पश्चिममा महाकालीसम्म निर्धारण गरिएको थियो। नेपालले पूर्वको सिक्किम, दार्जिलिङ लगायत पश्चिमका गढवाल, सतलजसम्म को भूभाग र दक्षिणको तराई गरी एक तिहाई भूभाग गुमाउनु परेको। त्यसै गरी हस्ताक्षर कहिले भयो? यस सन्धिमा हस्ताक्षर कहिले भयो हैन? 1886, 1816 मार्च 3 मा, अरे 2 मा। त्यसपछि अनुमोदन कहिले भयो? 1816 मार्च 3। छुट्याउने है, कन्फ्युजन। लागू र कार्यान्वयन, लागू र कार्यान्वयन कहिले भयो? 1816 मार्च 4। अब यो धेरै कुनै कुनै बुकमा हैन यस्ता पनि छन् जसमा लागू र कार्यान्वयन मिति 1816 मार्च 3 लेखिएको छ, तर मार्च 3 नभएर मार्च 4 नै हो। इस्ट इन्डियाको तर्फबाट हस्ताक्षर गर्ने हैन, हस्ताक्षर गर्ने को थियो? जनरल ब्रडशा र नेपालको तर्फबाट चन्द्रशेखर उपाध्याय, चन्द्रशेखर उपाध्याय, चन्द्रशेखर उपाध्याय र गजराज मिश्रा दुईजनाले हस्ताक्षर गरेको नेपालको तर्फबाट। यसमा हैन, यसमा 9वटा धारा थियो, धारा सङ्ख्या 9 र सुगौली सन्धिमा 9वटा धारा थियो। त्यसपछि घटना जस्तै भण्डारखाल पर्व हैन, भण्डारखाल, बौद्ध पर्व, त्यसपछि औलो पर्व, आलो पर्व कसको पालामा भयो? कसको पालामा भयो भनेपछि राजेन्द्र वीर विक्रम शाह, राजेन्द्र वीर विक्रम शाहको पालामा भण्डारखाल र कोत पर्व भयो। त्यसपछि भीमसेन थापा जसलाई समाज सुधारक हैन, समाज सुधारक भनिन्छ। यिनलाई समाज सुधारक भनिन्छ। कमारा र कुमारी राख्न नपाउने व्यवस्था बन्दाबन्दी लेखिसकेको हैन। लेखिसकेका छन्। कोट पर्व कहिले भयो? कोट पर्व कहिले भयो? भण्डारखाल पर्व कहिले हैन? कोट पर्व कहिले भयो? 1903 असोज कति गते र यो 1903 कार्तिक 12, कार्तिक 12 मा भयो। यसमा 40 जना मारिएको, मारिने हैन। कालीन यो पालामा फत्तेजङ थापा थिए, अरे फत्तेजङ शाह। त्यसै गरी तत्कालीन लेखिसकेका छौँ राजेन्द्र वीर विक्रम शाह हैन। पोल अनि यसमा 23 जना मारिएको। यसमा लेखौँ पोल खोल्ने व्यक्ति, पोल खोल्ने हैन, यसमा बनाउने रणनीति अथवा कसरी प्लानहरूको बारेमा गएर भनिदिएको अथवा पोल खोलेको जुन पण्डित विजयराज हैन, पण्डित विजयराज र दासी पुतली मैया, र दासी पुतली मैया पोल खोल्ने। यसलाई भण्डारखाल पर्वलाई बस्नेत पर्व भनिन्छ। बस्नेत पर्व किनकि धेरै बस्नेतहरू हैन मारिएको। हजुर केही छ र? त्यसपछि आउँछ औलो पर्व, आलौ पर्व। आलौ पर्व, आलौ पर्व कहिले भयो हैन? 1904 श्रावणमा भयो। 1904 श्रावण महिनामा, श्रावणमा भयो है। कस प्रधानमन्त्री को थियो? प्रधानमन्त्री को थिए भनेपछि जङ्गबहादुर शाह। जङ्गबहादुर शाह प्रधानमन्त्री थिए। यसमा मारिनेको सङ्ख्या, मारिने 100 जना भन्दा बढी, 100 जना, 100 जना मारिएका थिए। पर्साको वीरगञ्जको औलो भन्ने स्थानमा भएको, पर्साको वीरगञ्जको आलो भन्ने स्थानमा भएको थियो है यो पर्व। एकदमै छोटोमा। राणा शासन 1903 देखि 1900 सालसम्म 10 जना प्रधानमन्त्रीले शासन गरेको हैन। 10 जना प्रधानमन्त्रीले शासन गरेको जङ्गबहादुर, दमबहादुर, जङ्गबहादुर, रणदीप सिंह, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पदम शमशेर, मोहन शमशेर। यस्तै सबैभन्दा कम शासन गर्ने सबैभन्दा प्रथम प्रधानमन्त्री, प्रथम प्रधानमन्त्री, अन्तिम प्रधानमन्त्री हैन, कम शासन गर्ने प्रधानमन्त्री र धेरै शासन, कम शासन गर्ने प्रधानमन्त्री र धेरै शासन गर्ने प्रधानमन्त्री। प्रथम प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा अथवा शाह हैन, जङ्गबहादुर शाह। त्यसपछि अन्तिम प्रधानमन्त्री मोहन शमशेर जबरा, मोहन शमशेर जबरा। कम शासन गर्ने हैन, राणा शासनमा, राणा शासनका सबैभन्दा बढी शासन गर्ने जङ्गबहादुर राणा बढी, जङ्गबहादुर राणा। र कममा को हुन्? कम देव शमशेर जबरा 114 दिन, देव शमशेर 114 दिन, कम 114 दिन। र बढीमा यिनी गरे धेरै 29 वर्ष शासन गरेको, 114 वर्ष र 29 वर्ष शासन गरेको। राणा शासन नै 104 वर्ष भयो, 104 वर्ष भएको। एग्नेट प्रथा, एउटा प्रथा छ एग्नेट प्रथा। एग्नेट प्रथा प्रधानमन्त्रीको उत्तराधिकारी छोरालाई नबनाई भाइलाई बनाउने प्रथालाई, प्रधानमन्त्रीको उत्तराधिकारी छोरालाई नबनाई भाइलाई बनाउने प्रथालाई एग्नेट प्रथा भनिन्छ। जङ्गबहादुर राणा राणाको पालामा भएको। प्रधानमन्त्रीको उत्तराधिकारी छोरालाई नबनाई भाइलाई बनाउने प्रथालाई एग्नेट प्रथा भनिन्छ। त्यसपछि जङ्गबहादुर राणा, जसको जन्म 1874मा भयो, यिनलाई वीर सिंह कुँवर भनिन्थ्यो, हैन। श्री 3 महाराज धीराज उपाधि पाएको र जङ्गबहादुर राणा। जङ्गबहादुर राणा 1874मा जन्म भएको है। वास्तविक नाम वीर कुँवर राणा उपाधि धारण गर्ने प्रथम यिनले, हैन, 1905मा राजा सुरेन्द्रले दिएको। जङ्गबहादुर राणाले राणा उपाधि धारण कहिले गरे भनेपछि 1905मा, जुन राजा सुरेन्द्रले राणा उपाधि दिएका थिए, हैन। श्री 3 महाराजको उपाधि 1903मा, सरी, 1913मा राजा सुरेन्द्रले पाल्पा र लमजुङको लागि दिएका थिए। सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने राजा, सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री जङ्गबहादुर राणा लेखाइसकेको छु। यिनले कौशल अड्डा, किताबखाना, तोपखाना, अड्डा कमान्डरको स्थापना गरे। पहिलो पटक मुलुकी ऐन लागू गरे 1910मा। दरबार हाई स्कुलको स्थापना गरे। दरबार हाई स्कुल स्थापना कसले गरे? जङ्गबहादुर राणाले। कहिले? 1910मा स्थापना गरे। एग्नेट प्रथाको प्रचलन ल्याए। जुन एग्नेट प्रथा भनेको प्रधानमन्त्रीको छोरालाई प्रधानमन्त्री नबनाउने प्रथालाई एग्नेट प्रथा भनिन्छ। अथवा अङ्ग्रेजी शिक्षाको सुरुवात गरे। अङ्ग्रेजी शिक्षाको सुरुवात, अरूको कुरा छोडा आफ्नो छोराछोरीलाई अङ्ग्रेजी पढाऊ। अरूको कुरा छोडा आफ्नो छोराछोरीलाई पढाऊ भन्ने प्रधानमन्त्री। आपतकालीन सन्धि यिनकै पालामा भयो, हैन। नयाँ मुलुकको रूपमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। नयाँ मुलुकको रूपमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, जुन सन् 1857मा भारतमा अङ्ग्रेजका विरुद्धमा भएको सैनिक विद्रोह दबाउने जङ्गबहादुर राणाले सैनिक हैन, सैनिक पठाएर सहयोग गरे बापत अंग्रेजले सुगौली सन्धिमा गुमेका तराई केही भागहरू जुन बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता दिएको मिति कहिले हो भनेपछि 1860 नोभेम्बर हैन 1 मा फिर्ता दियो अथवा 1917मा फिर्ता दिए। यिनको मृत्यु कहिले भयो भनेपछि 1933 फागुन 13, 1933 फागुन 13 पत्थरघट्टामा रौतहटको पत्थरघट्टा भन्ने स्थानमा मृत्यु भयो। दाह संस्कार गरी 16 गते भयो। बहुला युवराज। बहुला माली वा सन्की युवराज भनेर हैन, सन्की युवराज भनेर सुरेन्द्र वीर विक्रम शाहलाई चिनिन्छ। सुरेन्द्र वीर विक्रम शाहलाई चिनिन्छ छोटोमा। 1938 साल, 1938 सालको पर्व 1938 पौषमा, 1938 पौषमा पोल खोल्ने उत्तर ध्वज खवास, पोल खोल्ने उत्तर ध्वज खवास। यसै गरी 1942 सालको पर्व, 1942 सालमै भएको धीर शमशेरका 17 भाइ छोराहरूले सत्ता 17 भाइहरूमा सीमित गर्न आफ्नै काका रणदीपको हत्या गरेको काण्डलाई भनिन्छ। योजनाकार वीर शमशेर थियो भने प्रधानमन्त्री रणदीप शाह हैन। काकालाई मार्नको लागि, काका रणदीपलाई मार्न लागि सिंहलाई हत्या मतलब मार्न अथवा हत्या गरेको काण्डको रूपमा चिनिन्छ। त्यसपछि आउँछ वीर शमशेर। वीर शमशेर हैन, उनको जन्म 1909 मा भयो। जन्म 1909 मा। यिनी महिला शिक्षा हैन, महिला शिक्षाको सुरुवात गरे। नामको पछाडि जबरा लेख्ने, नामको पछाडि जबरा।
लेख्ने चलन चलाएको, जबरा लेख्ने चलन चलाएको। यिनले महिला शिक्षाको सुरुवात गरे। शिक्षा सुरुवात इन्डियाबाट बोलाएको गङ्गुबाई नामका महिलाबाट महिला शिक्षाको सुरुवात। वीर अस्पतालको निर्माण, हैन, नारायणहिटी दरबार निर्माण, दरबार निर्माण गरे 1947मा। 47मा प्रथम पटक मोटर चढ्ने प्रधानमन्त्री कहिले? 1950मा। प्रथम पटक मोटर चढ्ने प्रधानमन्त्री है। वैदेशिक ब्याङ्कमा पैसा राख्ने प्रधानमन्त्री। त्यसै गरी देव शमशेर, जसलाई धनकुटे महाराज, देव शमशेर जसलाई धनकुटे महाराज र फिस्टे प्रेमीमा प्रधानमन्त्री भनिन्छ। देव शमशेर, देव शमशेर यिनीहरूलाई के भनिन्छ? धनकुटे महाराज। धनकुटे महाराज सबैभन्दा कम उमेरमा यिनले गोरखापत्र प्रकाशन गरे। कार्यालय समय 10 बजेदेखि 5 बजे निर्धारण। समय 10 देखि 5 निर्धारण। कार्यालय समय 10 देखि 5 निर्धारण। अक्षराङ्क नामक पुस्तक लेखे है। भाषा पाठशालाको स्थापना गरे। त्यसै गरी अर्को हेरौँ, चन्द्र शमशेर। चन्द्र शमशेर बझाङ्गी राजा जयपृथ्वी बहादुर शाहका ज्वाइँ हुन्। उनी एसएलसी पास गर्ने पहिलो प्रधानमन्त्री हैन, एसएलसी पास गर्ने पहिलो प्रधानमन्त्री हुन्। प्रथम विश्वयुद्ध हुँदा प्रधानमन्त्री थिए। प्रथम विश्वयुद्ध यिनकै पालामा भयो। विश्वयुद्ध यिनकै पालामा भयो। मकै पर्व यिनकै पालामा घटेको। मकै पर्व यिनकै पालामा घटेको। यसमा पोल खोल्ने रामहरि अधिकारी, पोल खोल्ने रामहरि अधिकारी। रामहरि अधिकारी र भोजराज जोशी। रामहरि अधिकारी, भोजराज जोशी, भोजराज जोशी हुन्। मकै खेती पुस्तकका लेखक, मकै खेती पुस्तकका लेखक, मकै खेती पुस्तकका लेखक सुब्बा कृष्णलाल अधिकारी, सुब्बा लाल अधिकारी हुन्। त्यसै गरी सिंहदरबारको स्थापना, कहिले भयो? 1960मा। प्रथम पटक आग लागि, हैन, प्रथम पटक आग लागि कहिले भयो? 2030 असार कतिमा? 25मा। 25मा। दोस्रो पटक त भर्खरै भएको, सायद थाहा होला, भन्नु पर्दैन जस्तो लाग्छ है। सती प्रथाको उन्मूलन, सती प्रथा उन्मूलन, सती प्रथा कहिले उन्मूलन भयो अथवा अन्त्य भयो? 1977 असार 25, 1977 असार 25मा भयो है, असार 25मा। त्रिचन्द्र कलेजको स्थापना, त्रिचन्द्र कलेजको स्थापना कहिले भयो? 1975मा। जनगणनाको सुरुवात, जनगणना कहिलेदेखि सुरु भयो भनेपछि 1968देखि। घरको बाघ वनको स्याल भनेर पनि यिनलाई नै चिनिन्छ, घरको बाघ र वनको स्याल भनेर। फिस्टे महाराज हैन, ध्रुत महाराज, फिस्टे महाराज, फिस्टे महाराज, ध्रुत महाराज, घरको बाघ र वनको स्याल, घरको बाघ र वनको स्याल भनेर यिनलाई नै चिनिन्छ। भीम शमशेरको बारेमा हेरौँ। भीम शमशेर थोरै छ, अब चिनिन्छ। भीम शमशेर कार्यालय समय 10देखि 4 बनाउनु हैन, 10देखि 4 निर्धारण, शुक्रबार आधा, आधा र शनिबार पुरै बिदा दिने चलन, पुरा बिदा दिने चलन, बिदा दिने चलन पनि भीम शमशेरले चलाए हैन। यिनको पालामा लाइब्रेरी पर्व भयो, लाइब्रेरी पर्व भयो कतिमा? 1987मा। कहिले कसो जोडा मिलाउन दिन्छ तर तपाईहरूलाई नदिनु पर्ने हो। रामचन्द्र पोल खोल्ने आयो, रामचन्द्र अधिकारी पोल, रामचन्द्र अधिकारी। त्यसपछि प्रचण्ड गोर्खा पर्व भयो, प्रचण्ड गोर्खा पर्व हैन, प्रचण्ड गोर्खा पर्व भयो 1988मा, 1988मा। पोल खोल्ने लक्ष्मण राज, पोल खोल्ने लक्ष्मण राज, पोल खोल्ने लक्ष्मण राज। दोस्रो विश्वयुद्ध हुँदा प्रधानमन्त्री को थिए? दोस्रो विश्वयुद्ध हुँदा, दोस्रो विश्वयुद्धमा प्रधानमन्त्री को थिए? जुद्ध शमशेर, जुद्ध शमशेर। जुद्ध शमशेर थिए।
चारवटा शहीदको बारेमा जानौँ। अनि चार शहीद शुक्रराज शास्त्री, शुक्रराज शास्त्री हैन, धर्म भक्त माथेमा, त्यसपछि गङ्गालाल श्रेष्ठ, त्यसपछि आउँछ दशरथ चन्द, दशरथ चन्द। यिनलाई 1997 माघ 10 मा टेकु पञ्चालीको रूपमा झुन्ड्याएर हैन मृत्युदण्ड दिएको अथवा मारेको। जय नेपाल शब्द पहिलो पटक प्रयोग गरेको जय नेपाल शब्द शुक्रराज शास्त्रीले हैन नेपालको प्रयोग गरेन। त्यसपछि धर्मभक्त माथेमा 1997 माघ 12मा भयो। यसलाई सिफलको बोटमा झुन्ड्याएर मृत्यु दिएको। र गङ्गालाल श्रेष्ठ जसलाई 1997 हैन 1997 माघ 14मा केमा शोभा भगवतीमा गोली हानेर मार्ने राजा अथवा सबैभन्दा कम उमेरमा मर्ने राजा शहीद, सबैभन्दा कम उमेरमा मर्ने उमेरमा मर्ने शहीद गङ्गालाल श्रेष्ठ। यिनलाई 1997 हैन, यिनलाई 1997 के भन्नुभयो? ए 1997 माघ 14 हो, माघ 14मा भएको। यिनलाई माइला अथवा महिला शहीद अथवा माइला शहीदको नामले चिनिन्छ। एसएलसी बोर्डको स्थापना गरे होइन कसले? मोहन शमशेर भन्छ, भीम शमशेरले एसएलसी बोर्डको स्थापना गरे। एसएलसी बोर्डको स्थापना गरे तर कसले? जुद्ध शमशेर। 1990 कार्तिक 16 गते मिलिट्री स्कुलको स्थापना गरे जुद्ध शमशेरले। त्यसै गरी सी क्लासमा राणाहरूलाई विभाजन गरे। म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री पदम शमशेर। म राष्ट्रको नोकर, म राष्ट्रको नोकर भन्ने प्रधानमन्त्री पदम शमशेर, पदम शमशेर हुन्। हुन्छ, आजलाई यति गरौँ है। 8 भइसक्यो। केही नबुझेको छ? केही नबुझेको छ?
हुन्छ, आजलाई यति गरौँ। हस्, धन्यवाद। अर्को दिन फेरि भेटौँला है। Welcome, bye bye.